चाहिँ।
विशेष हामी स्थानीय तहमा आइसके पश्चात भनेका थियौँ, पहिलो प्राथमिकता भनेको स्वास्थ्य र स्वास्थ्य प्राथमिकता लिएर जानुपर्छ र पितौजीलाई नगर अस्पताल गर्नुपर्छ भनेर प्रथम नगरसभाबाट पास गऱ्यौँ। नगरसभाबाट पास गरिसके पश्चात अहिले पितौजीमा 25 सयको नगर अस्पतालको रूपमा स्वीकृत भइसकेको छ र टेन्डर प्रक्रिया काम अगाडि बढिसकेको छ। त्यसै गरी हाम्रा वार्ड नम्बर 2 र वार्ड नम्बर 10 र वार्ड नम्बर 15 बाहेक प्रत्येक वार्डमा स्वास्थ्य इकाइका भवनहरू बनेका छन् र स्वास्थ्यकर्मीहरू त्यहाँ रहिसकेको अवस्था छ। र अहिले पनि हामीले के भने यो कोभिडको महामारीको सन्दर्भमा 20 बेड अक्सिजन सहितको पितौजी नगर अस्पताल सुरुवात गऱ्यौँ र अहिले पनि त्यहाँ कामको सुरुवात भइरहेको छ। र अहिले सन्दर्भमा भन्ने हो भने पितौजी अस्पतालमा नै अत्यन्त आधुनिक किसिमको एक्सरे मेसिन पनि छ। त्यो एक्सरे मेसिनसहित सुरुवात गरेका छौँ र अहिले धेरै क्षेत्रमा हामी ल्याबसहित बर्थिङ सेन्टरको सुरुवात गर्ने गरी कार्यक्रम अगाडि बढिरहेका छौँ। र अहिले मात्रै हामी अमरापुरी क्षेत्रको सजीकरणको लागि एउटा एम्बुलेन्स ल्यायौँ गत साल, अब अहिले पितौजी अस्पताललाई एउटा एम्बुलेन्स लिँदैछौँ। र हामीले परराष्ट्र मन्त्रालय मार्फत गैँडाकोटलाई साबी गैँडाकोटमा रहेको जुन अस्पताल छ त्यसलाई समेत नगर यो गैँडाकोटको जुन स्वास्थ्य इकाइ छ त्यसलाई एउटा वार्ड नम्बर 5 रहेको स्वास्थ्य इकाइलाई परराष्ट्र मन्त्रालय मार्फत एम्बुलेन्सको माग गरेका छौँ। सम्भवतः त्यो एम्बुलेन्स पनि उपलब्ध होला। र अहिले सन्दर्भमा भन्ने हो भने हामी करिब करिब नेपाल सरकारले प्रत्यारोपित गरेका औषधिहरू 60 प्रकारको औषधि बाहेक प्रेसर र सुगरको औषधि हामी निःशुल्क नगरबाट त्यसबाहेक पनि सुगर र प्रेसरको औषधि हामी नगरबाट उपलब्ध गराएको अवस्था हो।
हामी जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि त्यहाँ चाहिँ वडा नम्बर 11 मा धेरै स्वास्थ्य सेवाहरू पितौँधीघाट स्वास्थ्य संस्थाबाट नै सञ्चालन भइसकेका थिए। त्यो हुनाले र त्यहाँ चाहिँ अलिकति पूर्वाधार विकास पनि राम्रै भइसकेको छ हाम्रो नगर अस्पतालमा र त्यहाँको चाहिँ पूर्वाधार विकासका लागि चाहिने आवश्यक जग्गा जमिनहरू पनि प्रशस्त त्यहाँ भएको हुनाले भोलि नगर अस्पतालको रूपमा विकास गरेर लानको निमित्त चाहिने पूर्वाधारहरू निर्माण गर्ने ठाउँ पनि रहेको र हाम्रो भौगोलिक दृष्टिकोणले हेर्दाखेरि पनि सबैलाई पायक पर्ने त्यो मध्यभाग जस्तै नगरपालिकाको मध्यभाग जस्तै पर्ने भएको हुनाले सबैलाई पायक पर्ने हिसाबले नै हामी जनप्रतिनिधि त्यहाँ आइसकेपछि हामीले त्यसलाई पूर्वाधार विकास सँगसँगै नगर अस्पतालको लागि चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भनेर हामी लागि परेका हौँ र हामीले कार्यपालिकाको बैठकबाट पनि यसलाई निर्णय गरेर चाहिँ अगाडि बढाइरहेका छौँ।
अब फ्युचरमा कस्तो बनाउने प्लान हो कि तपाईँहरूको एउटा सपना के?
अब अहिले यो कोभिड-19 को महामारीलाई हेर्दाखेरि अब गैँडाकोट नगरपालिकामा एउटा अत्यन्त सुविधायुक्त अस्पतालको आवश्यकता हामीलाई खड्केको छ। किनभने अब हामी अस्पतालको सेवा दिनको निमित्त जहिले पनि भरतपुरतिर जानुपर्ने हुन्छ। हाम्रो यो क्षेत्रभित्र अलि ठुलो अस्पतालहरू पनि कहीँनिर छैनन् र जनसङ्ख्याको हिसाबले पनि अत्यधिक चाप बढेको छ। त्यो हुनाले हामीलाई नगर अस्पताललाई विकास गरेर भोलि यो सबै किसिमको सेवा सुविधा त्यहाँ प्राप्त गर्ने किसिमको अस्पताल विकास गर्नका लागि हामी लागि परेका छौँ। त्यसलाई चाहिँ सुविधा सम्पन्न अस्पतालकै रूपमा, अलिक बृहत अस्पतालको रूपमा कि हाम्रो नागरिकहरू जुनसुकै अवस्थामा पनि उपचारको लागि अन्यत्र जान नपरोस् कि आफ्नै नगर क्षेत्रबाट चाहिँ उपचार दिन सकियोस् भन्ने हिसाबले हामी लागि परेका छौँ। र यो सन्दर्भमा मैले के कुरा पनि जोड्न चाहेँ भने अब यो पूर्व पश्चिम राजमार्गको भागको यो मध्य भागबाट चाहिँ पूर्व पश्चिम राजमार्ग जान्छ, यो हाम्रो नगरपालिकाको मध्य भागबाट। त्यसमा चाहिँ यो राजमार्गको छेउमै हाम्रो यो नगर अस्पताल छ र यो राजमार्गमा अत्यधिक घटनाहरू, एक्सिडेन्टहरू हुने गरेका पनि छन्। विगतमा धेरै एक्सिडेन्टहरू पनि हुन्थे। त्यसले गर्दाखेरि हामीलाई त्यहाँ यसलाई चाहिँ बृहत रूपमा अगाडि बढाउन आवश्यक छ र हाम्रो यसै क्षेत्रका सङ्घीय सांसद डाक्टर शशाङ्क कोइरालाले पनि उहाँले पनि यो क्षेत्रमा एउटा ट्रमा सेन्टरको आवश्यकता छ, ट्रमा सेन्टर बनाउनको लागि उपयुक्त ठाउँ नै यो वडा नम्बर 11 जुन अहिले नगर अस्पताल छ त्यो ठाउँ नै उपयुक्त हो भनेर उहाँले भनिरहनु भएको पनि छ। त्यो सम्भावना पनि हामीले बोकेर अगाडि बढिरहेका छौँ र त्यो पहल पनि डाक्टर शशाङ्क कोइरालाबाट हुन्छ भन्ने कुरामा हामी नगरवासीहरू विश्वस्त पनि छौँ।
अब धन्यवाद सर, जुन अस्पतालको बारेमा जुन मलाई भन्ने मौका दिनुभयो। अब अहिलेसम्म हामीसँग जुन हिजोको र आजको अवस्था हेर्न जानुभयो भने धेरै फरक छ। हिजो जुन मेन पावरहरूले चाहिँ अस्पताल चलाइरहनु भएको थियो भने त्यो मेन पावरहरू पनि चेन्ज हुनुभएको छ। मेन पावर राम्रो राम्रो, हिजो हामीसँग मेडिकल अफिसर हुनुहुन्थेन, आज मेडिकल अफिसर आउनुभएको थियो। हिजो हामीसँग एक्सरेको थिएन, अहिले एक्सरे छ। अब भोलि अझ हिजो हामीसँग बिल्डिङ थिएन, अब हामी 2 वर्षमा बिल्डिङ बन्दैछ। भनेपछि अब एउटा बाटो त हामी इन्फ्रास्ट्रक्चरको बाटोमा गएको छ। हिजो वैकल्पिक व्यवस्थाको लागि जुन विद्युतको वैकल्पिक व्यवस्था थिएन भने अहिले हामी तुरुन्तै नै हामीले अस्ति भर्खर नै आइसकेको छ र हामीले जेनेरेटर पनि जोडिसकेका छौँ। गर्दा विद्युतबाट पनि ठिक छ, हामी सञ्चारबाट पनि ठिक छ। अब सुरक्षाको दृष्टिकोणले हेर्नुहुन्छ भने सुरक्षा निकायलाई सुरक्षा गर्नको लागि दुईजना सुरक्षाकर्मी पनि राखिएको छ। त्यो एउटा पाटो त्यता रहेको छ। अब हामी इन्फ्रास्ट्रक्चर भयो भने हामीले धेरै काम गर्न सकिन्छ भन्ने एउटा मलाई महसुस भएको छ। अहिले हामीसँग दुईजना मेडिकल अफिसर हुनुहुन्छ। यदि मेडिकल अफिसरहरू जुन नेपाल सरकार केन्द्रीय सरकारबाट हामीलाई पठाइएको छ, मेडिकल अफिसर पठाएको छ, यदि मेडिकल अफिसर पठाउन सकेन भने हामीले गैँडाकोट नगरपालिकाबाट नै हेरेर गरेर भने पनि हामीले मेडिकल अफिसरको सेवा चाहिँ हामी निरन्तर दिन्छौँ। एउटा ल्याबको सेवा हाम्रो निरन्तर यसै नै छ र त्यसको साथसाथै जुन एक्सरेको सेवा छ, एक्सरेको सेवा नै हामीले निरन्तर गरिरहेका छौँ। र अब हामीले अब तपाईँको मिडिया मार्फतै भन्नुपर्छ, हामीले बिमा कार्यक्रम तुरुन्तै सुरुवात गर्नुपर्ने अवस्था थियो। बिमा कार्यक्रम गर्दा धेरै जनतालाई सेवा सुविधा पाउनुहुन्थ्यो, उहाँहरूको धेरै गुनासो आइरहेको छ, बिमा किन सुरु भएन, नगरपालिकाले बिमा किन सुरु गरेन। हामी भर्खर बिमा सुरु गर्ने भनेर हामी तयारी अवस्था थियौँ, कोभिड भयो। कोभिड हुँदाखेरि कुनै पनि ओरिएन्टेसन पनि भएन, ओरिएन्टेसन साथीहरूलाई पनि गर्न सकिएन, हामीलाई पनि कुनै ओरिएन्टेसन नभएको हुनाले हामीले बिमा कार्यक्रम तुरुन्तै लागू गर्न नसक्ने अवस्था रहेको हुनाले हामी जो बिमितहरू हुनुहुन्छ, बिमितहरू नआत्तिकन बस्न हामी केही समयको लागि हामी तयारी अवस्थामा रहनको लागि गर्दैछौँ। र हामीले 24 घन्टा गैँडाकोट नगर अस्पतालमा 24 घन्टा डाक्टरसहितको सेवा उपलब्ध भएको अवस्था रहेको छ। र अब हामीले अलिकति इन्फ्रास्ट्रक्चरको जुन भर्खरै बनेको छ, अहिले भर्खरै तत्कालको लागि हामी देखेको समस्या भनेको हिजो क्वार्टर 24 घन्टा सेवा दिने साथीहरू क्वार्टरमा बसिरहनु भएको छ, त्यो क्वार्टर अहिले भत्किएको अवस्था छ। साथीहरूलाई अन्य ठाउँमा राखिएको छ, त्यहाँ अन्य जुन ठाउँमा राखिएको छ त्यो ठाउँमा चाहिँ पानीले त्यति राम्रो स्ट्रक्चर नभएको कारणले अहिले तुरुन्तै मर्मत सम्भार गर्ने कार्यक्रम रहेको छ, गर्नुपर्ने अवस्था देखेको हुनाले यो वर्षको कार्यक्रममा पनि मर्मत सम्भारलाई हामी जोड दिने मैले दिनुपर्छ है भनेर हाम्रो नगर प्रमुखलाई जानकारी गराएको छु र हाम्रो प्रमुख प्रशासकीय अधिकारीलाई जानकारी गराएको छु। अहिले ठ्याक्कै नगरमा हामीले के गर्न सक्छौँ भन्दा हाम्रो उद्देश्य के हो भने उपलब्ध भएको साधन स्रोतबाट, उपलब्ध जनशक्तिबाट जनताले को सेवालाई पाउन चाहिँ सन्तुष्टि पुर्याउनु नै मैले गुणस्तरीय स्वास्थ्य सेवा हो भन्ने मेरो उद्देश्य अनुसार जुन ठाउँमा छ, जुन स्ट्रक्चर छ, त्यो सेवाबाट जनताहरू त्यहाँबाट यतिको ठाउँबाट हामीले यति खुसी भयौँ है भनेर जाने सेवा बनाउनको लागि म हरपल चाहिँ लागिपर्नेछु।
गएर हस्पिटल फर्काइदिएको हो। परार ओहोर